Hello everyone, good morning. New day, new vlog. Good morning mommy.
Good morning.
Good morning to भन्नु न।
Good morning to.
अनि आज चाहिँ कति बजेको? 5:30। 5:30 बजेको छ। अनि हामी चाहिँ उठिसकेको छौँ। आज चाहिँ यस्तो राम्रो दिन छ, यस्तो राम्रो दिन छ। हिजो र आज यस्तो राम्रो दिन छ। मैले चाहिँ सोचेको थिइनँ झापा आएर यस्तो राम्रो दिन हुन्छ भनेर। म चाहिँ गर्मीले मर्छु होला जस्तो लागेको थिएँ, तर हिजो र आज चाहिँ जे होस् राम्रो दिन छ, चिसो। गुड मर्निङ। मेरो भदाइ पनि उठिसकेको छ। यहाँ हाम्रो मम्मी चाहिँ नानी गोठाला। भोलि पर्सि नातिले तपाईँलाई सुनको ढुङ्ग्री, सुनको माडवाडी बनाइदिन्छ कि?
भएको पनि फसाउँछ होला।
यस्तो चिसो हुँदा त बुवा कुखुराको वाचिप्पा चट्ट पारेर खानु मन लाग्यो त हौ।
भरे बेलुका भोलि खुट्टा खाने कि वजिपा खाने कि खै दिन्छौ तिमीहरूको मुखमा त उनीहरूको नाक लाग्यो।
छ्या, मलाई
तल बढार्ने हेर्छु।
बेलुका त नखाने।
बेलुका त आरामले खानुपर्छ, खाएर सुत्नुपर्छ,
अह नखाने त्यस्तो। मेरो रुल्समा बेलुका खाने उयो नै छैन, बिहान खाने हो मजाले।
आनन्दले खाएर आनन्दले सुत्नुपर्छ, जिउमा लाग्छ। बिहान त खायो, लुतुर बुतुर गर्यो,
सुन्नुभयो होला नि हाम्रो बुवाहरूले भनेको, खालि बेलुका खाने। गाउँमा चाहिँ जसले पनि बेलुका खान्छ मासुहरू, अनि खालि बेलुका खाने भन्नुहुन्छ। तर मलाई चाहिँ बिहानै खाएको मनपर्छ।
बिहानको सुकाएको मानाले दिनु।
नुहाएर पनि कोर्नु साँच्चै अल्छी पो लाग्छ त, कपालै यति भएको छ, लामो भएको।
लामो कपाल मनपर्छ।
कति मनपर्छ मलाई त। त्यो धरानको तेरो साथीको क्या यति यति के।
यहाँ तल तल।
कस्तो लागेको रहेछ?
म चाहिँ नुहाइसकेँ, अब एकछिन माथिल्लो घरमा जानु पर्यो अहिले एकछिनमा। अनि अब के खाने होला? ए वाटरमेलन, वाटरमेलन कस्तो यो पानी कम्ती खाएर हौ मलाई यस्तो भइरहेछ। मलाई यस्तो हुन्छ घर आएपछि फिल्टर छैन घरमा, अनि पानीको त्यो उयो नै फिल्टर नगरी पानी नै खानु मन लाग्दैन।
जाँच गर त, उठेर सफा गरेर फिल्टर गर न। यता छ
त्यो मम्मी चाहिँ फेरि त्यो फिल्टर,
भित्रको
बाफ्रे त्यो राम्रो होला र त्यो फिल्टर। यस्तै भइहाल्छ, पानीको कमी भइहाल्छ। अलिक राख्छु क्या, राख्छु ल। यो चाहिँ म खाने है, यो हो त तेर्सो चाहिँ त सानो
कुन? बिहान अलिक कम्ती दिएको नि।
होइन। बुवा आउनु,
हेर्दा त
आधी मात्रै
त्यही त हौ, खानु हगायो भने त पछि।
नक्साउनै टाढो
मिठो हुन्छ है।
हामी चाहिँ सबैजना खरबुजा भन्छ होला होइन नेपालीमा, खरबुजा खाँदैछौँ। कस्तो लाग्यो त? मिठो लाग्यो? आफू पो कस्तो पानीको त यसले मेटाइदिन्छ होइन, तिर्खा त मेटाउँछ। कति मजाले खाएको नि फुपूले, हाम्रो फुपूले पो खानु जाँदो रहेछ त हौ।
त्यसले गर्दाखेरि रात तर्सिराखेको।
हाम्रो फुपूले पो जानिन्छ, भोलि पनि ल्याइदिन्छु ल। के रक्सी खाने भुन्डेलाई दिनु दिनु दोकाने दिदी। ल यस्तो भएछ। ल हेर त्यो दाँत देखा त पहिला, सबै फुङमा दिदीको जस्तो भएछ। यहीँ गर त, यहीँ गर, लायो, यहीँ गर्न पहिला, यहीँ गर्न, यहीँ गर, यहीँ। तेरो भिडियो मसँग छ सानो हो। आइज ल, के भएर यस्तो उयो भयो यसको? खै दाँत देखा, दाँत देखा न,
के भएर मिठाई खान्छ, मिठाई खान्छ।
आम्मामा, यो त मेरो जेठा दाईको छोरा। आमामामामा हेर त कत्रो भएको, सिधा हो पर गएर सिधा हो त। यो चाहिँ मेरो जेठा दाईको छोरा, कम त ठुलो भयो, सिधा उभिन हौ, किन ट्याक्कै गोरेको जस्तो हुनु नि यसको। यत्रो भएको छ है भदाइहरू, यत्रो। यो पनि सानो भदाइ, यो कहिले बढ्छ। यिनीहरू दुईजनाको अनुहार उस्तै उस्तै छ यो दाजुभाइको। एउटा पनि हाँस्दैन, अर्को पनि हाँस्दैन, ठुलो पनि हाँस्दैन, सानो पनि हाँस्दैन। अब घर आएपछि पल्लो घर त जानै पर्यो, नत्र भात रुच्दैन। काली भाउजू के गर्दै हुनुहुन्छ हौ? कसले रोपेको हो यो फुलहरू?
मैले
हो एलिसाले हो कि?
एलिसाको त नाम मात्रै,
यहाँ चाहिँ म चाहिँ पल्लो घरमा आएको छु,
नाम मात्रै।
काली भाउजूको घरमा। यस्तो छ। खाना पाक्यो?
पाको मासु मासु नि खै पाक्यो हिजो।
के को सब्जी? भाइटे? भाइटे त यहीँको छ।
यता र यता आयो।
पडा छाडा गरिदिउँ म। हेरेन। आज चाहिँ हाम्रो घरमा सब्जी हुन्छ साग अनि सुँगुरको मासु। सिस्नो, आमा मामा मामा मासु खानु कि सिस्नो खानु? खोइ कहाँ छ? मलाई चाहिँ यहाँ सिस्नो ल्याउनु बोलाउनु भयो भाउजूले। कहाँदेखि ल्याउनु भएछ? रम्ब्याङदेखि ल्याउनु भयो होला। हो भाउजू, कहाँदेखि ल्याउनु भएको? को भाइहरू हो? चिन्ने नयाँ छ त। यस्तो फ्रेस सिस्नो पाउँदा त कसले मासु खान्छ? मम्मी सिस्नो बनाउनु ल। मम्मी होइन सिस्नो बनाउनु न, आखिर तपाईँहरू मासु पनि खाँदैन। सिस्नो बनाउनु। अब यो सिस्नो चाहिँ म चाहिँ सिस्नो खान्छु।
मासु भए सिस्नु खान्छ।
अनि हाम्रो चाहिँ यहाँ सुँगुरको मासु आज रेडी हुँदैछ। अलिक बोसो चाहिँ ल्याउनु पर्दैन, रातो रातो मासु चाहिँ ल्याउँछ। मैले चाहिँ मासु पकाउँदैछु। यहाँ चाहिँ मासु, सुँगुरको मासुमा पल्किने सुँगुरको मासु पाकिरहेको छ। अनि सुँगुरको मासु चाहिँ मैले पकाइरहेको छु। माइलीले चाहिँ भिन्डी काट्दैछ।
होइन
अब चाहिँ हाम्रो सुँगुरको मासु पाक्यो अनि साग हाल्नु पर्ने हुन्छ। साग अलिक छिप्पिएको भएछ हौ, सिजनै होइन, किनेर ल्याएको साग त्यस्तै हुन्छ। भयो, आलु पनि काट न, त्यो हेर त। मासु चाहिँ अब रेडी हुन आँट्यो। घरमा आएर बनाउँदा यस्तै हुन्छ हातहरू, बाफ्रे मोसो लागेर। अब यहाँ अहिले आएछ हाम्रो सङ्गीता मामाको छोरी। हाई गरिदेऊ।
हाई, ठिकै छ
के छ खबर? कसरी आयो? हिँड्दै आइपुग्यौ?
हजुर।
ए भर्खर आइपुगेछ है हाम्रो मामाको छोरीहरू। यहाँ एउटा यो चाहिँ के हो, यिनीहरू चाहिँ भात रुँगिरहेछ है दुईजना। स्कुल जाने बेला कति भयो टाइम? बुढे
होइन भुँडे।
ए बुढे, बुढे,
पहिला मङ्सिरमा धान दिन्थ्यो बोरा 50-60 रुपियाँ।
मैले चाहिँ अरूलाई सबैलाई दिइसकेँ भात। अब घरभरि मान्छे छ, अब दाईहरूलाई सबैलाई दिइसकेँ खाना, सबै दाजुहरूलाई दिइसकेँ खाना, सबैले खाइसक्यो। अब म खाँदैछु सिस्नुसँग। सिस्नो, अचार, सुँगुरको मासु। मम्मीको पनि, मम्मी मासु नखाने?
खै खानु भने एक दुईवटा खान्छु, खै बसो त खै।
कस्तो रातो रातो भयो गाला, हेर्नुहोस् त मेरो त। घाममा गर्मी ठिक्क छ, तर आगोमा बसेर नि।
अनि मेरो खुट्टा के हो यस्तो भान्सा घरमा काम गरेकोले।
छ दिदीकोमा काम गर्दैछु। खोले खोले पकाएँ, दुई भाग पकाएँ, त्रिपल धुएँ, ततन धुएँ, राम्रो भयो, बल भयो।
खबर हो।
अब भ्याकोले
छैन।
पनि सोरिहाल्छ
बुवा बुवा
हो त।
सुँगुरको।
खबर ठिक छ त्यसो भने? भात खानुभयो?
ठिकै छ, यो पर्छ
के को खान्छ हो भात। तल रूपाको आमाकोमा काँक्रा रोपिँदै थियो।
यो पर्छ।
रक्सी चाहिँ कति
यति खान्छु म, माथि गरेर खाँदिनँ, गरिरहन्छु काम,
हो?
काम गरिरहन्छु।
ऊ चाहिँ हाम्रो गाउँको कान्छा दाइ है, कान्छा दाइ।
खालि थुतुना मात्रै तिमीहरू छ हौ।
अनि बिहे भएको छैन डान्स गर्नु?
म मजामा छु आज 2 दिन
किन नगएको अनि?
उसले पत्तो लाउँछ,
म गइनँ, म दुध पाइनँ, भोलि यस्तो हान्ने राँगा राँगा
ठुटिने र यसले पत्तो लाउँछ।
ए अब
राँगा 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 राँगा।
कहिले हो बिहे?
अब पर पाटापुरमा छ,
हुन्छ हुन्छ, केही हुँदैन, गर्मी छ यस्तो।
कहिले?
पाटापुर त्यहाँ बोलाउँछ, त्यहाँ बोलाउँछ।
आमामामामामा, उसको पनि थाहा पाइसकेको। कहिले हो बिहे त्यहाँ? बाउले छोरालाई पढाएको हो कि के सिकाएको
सिग्नेचर गर्छ तेरो भनेको सबै गर्दो रहेछ नि।
हो?
अनि यहाँ सबैको देखाइदिएको नि।
अब चाहिँ यहाँ मेरो भदाइले पनि पढिसक्यो। अनि उसको बाबाले चाहिँ अलिअलि पढाएको थियो, किनभने सबैको बाउआमालाई आफ्नो छोराछोरी अलिकति राम्रो पढोस् राम्रो गरोस् भन्ने हुन्छ नै। अनि उसको बाबा चाहिँ विदेशदेखि आएको थियो, अनि अलिकति छुट्टीमा आएको थियो। अब त्यो छुट्टीमा पनि टाइम निकालेर अलिकति आफ्नो छोरासँग चाहिँ गफसफ गरेर हामी पनि सबैजना गफ गऱ्यौँ। अब हामी सुत्छौँ। सबैजनालाई गुड नाइट, बाई।